उपस्थित भूतपूर्व सैनिक कल्याण संस्थाका सम्पूर्ण साहबहरूलाई म केसिआर श्याम गुरुको तर्फबाट जय गोरख अनि मेम साहबहरूलाई मेरो धेरै धेरै नमस्ते। उहाँलाई यो अनुहार नचिन्ने त कोही छैन होला, छँदै छैन। त्यहाँ भगवानको नाम लिनु पहिला, बिस्तारा छोड्नुभन्दा पहिला भोइस अफ मिरिक सत्य हो, किनभने हामी जान्नुपर्छ आज के भयो के हुँदैछ, चाहे हुनेवाला उहाँले बताइदिनुहुन्छ होला। यसकारण उहाँ भोइस अफ मिरिकको मालिक बन्नु, युवान गुरुङलाई नचिन्ने कोही छैन। तर उहाँ यस्तो चम्किलो तारा बनाउने को होला? यो बाटोमा जा, यो दिशामा जा, यो गर त्यो गर, यति त पढिस् त, पढेर भयो के भन्ने उहाँको पिताजी श्री विमल गुरुङज्यूलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु, प्लिज। सायद उहाँलाई चाहिँ धेरैले देख्नु भएको थिएन होला, यसकारण मैले आज मलाई जरुरी पर्यो यस्तो चम्किलो ताराको पिताजी गार्जेन्स को हुनुहुन्छ होला त? म त उहाँलाई देख्नुभयो होला बाटोमा झोला बोकेर हिँड्दै गरेको उठ्दै गरेको, प्रायः उहाँ बिजी नै हुनुहुन्छ, व्यस्तै हुनुहुन्छ। आज उहाँलाई हामीले यहाँ स्टेजमा लिएर मैले उहाँले परिचय दिनु पाउँदाखेरि हामी भूतपूर्व सैनिक कल्याण संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। अनि नानी उठिदिनु त। है। आशा गर्छु फेरि पनि यसरी हाम्रो संस्थाको तर्फबाट हाम्रो संस्थामा जो नानीहरू हुनुहुन्छ, यहाँ छैन, बाहिर बाहिर टाढा टाढा गएर पिएचडीसम्म गर्नुहुँदैछ, मेडिकल साइन्स लिन पढ्नुहुँदैछ, हुनसक्छ कुनै दिन हाम्रो नानी छामेर हाम्रो बिमारी निको पार्ने पनि उहाँ ट्रेनिङ गर्नुहुँदैछ होला। कुनै दिन यसरी नै स्टेजमा बोलाएर उहाँलाई यसो अरू केही दिन नसके पनि हामी रिटायर बुढोपाका मेमसाहबको तर्फबाट आशीर्वाद दिनु पाए धेरै धेरै राम्रो हुन्थ्यो होला। यसरी कोही पनि हुनुहुन्छ भने, प्रतिभाहरू हुनुहुन्छ भने, यसरी चम्किलो तारा हुनुहुन्छ भने हजुर साहबहरूले मेम साहबले यसो कानमा भनिदिनु होला कि फल्नाको छोरा फल्नाको छोरी यसरी यति राम्रो पढ्दैछ, यति राम्रो काम गर्दैछ, पिएचडी गर्दैछ, डक्टरी गर्दैछ, गर्दै त हुनुहुन्छ। यदि प्रेजेन्ट हुनुहुन्छ भने प्लिज उहाँको नामहरू दिएर यसरी नै उहाँलाई यसो केही गर्न नसके पनि हामी तर्फबाट यसरी भेला भएर आशीर्वाद र खदा अर्पण गर्नु पाए धेरै नै राम्रो हुन्थ्यो होला। हुन्थ्यो, समयलाई धेरै नफालौँ, अग्लो कार्यक्रमतिर चाहिँ नपर्छ होला। नानी हाम्रो उद्देश्यलाई अघि कार्यक्रम बढाइदिनुहोस् है, धन्यवाद दिँदैछु। धन्यवाद।